यति बेला सर्वत्र चासो छ, फागुन 21 गतेको संसदीय निर्वाचनपछि नेपालको प्रधानमन्त्री को होला? राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेर निर्वाचनमा होमिएको छ। त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। हालसम्म पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले यस विषयमा भने केही पनि बोलेको छैन। नेपाली काङ्ग्रेसले पार्टी सभापति गगन कुमार थापालाई औपचारिक रूपमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। चर्चामा रहेका उम्मेद्वारमध्ये गगन कुमार थापा प्रधानमन्त्रीका लागि सबैभन्दा योग्य र सर्वस्वीकार्य पात्र देखिन्छन्। यसको कारण हो जेनजी आन्दोलनपछि अब पुराना राजनीतिक दलका पुराना नेता प्रधानमन्त्री बन्नै नहुने सामाजिक मनोविज्ञान छ। निश्चय नै जनताले नयाँ अनुहार चाहेका छन्, तर राजनीतिक पृष्ठभूमि नै नभएका र भरपर्दो छवि नभएका व्यक्तिलाई एकैपटक प्रधानमन्त्रीको पद सुम्पन नहुने बलियो मत नेपाली समाजमा छ। यी दुई फरक मनोविज्ञानको बीचमा मध्यमार्गी छवि भएका एकै मात्र पात्र हुन् गगन कुमार थापा। थापा मात्र एक त्यस्ता पात्र हुन् जोसँग लामो राजनीतिक अनुभव र नयाँको पनि पहिचान एकैचोटि छ। त्यसभन्दा पनि पृथक अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्ने नेपाली काङ्ग्रेसका सभापति हुन् उनी। जेनजी आन्दोलनपछि गल्ती स्वीकार गर्दै अगाडि बढेका थापालाई जेनजी आन्दोलनका धेरै अगुवाले आफ्नो प्रतिनिधिको रूपमा हेरेका छन्। यस रिपोर्टमा गगन थापा नै भावी प्रधानमन्त्रीका लागि योग्य पात्र हुन सक्छन् भन्ने विषयमा मैले केही बुँदागत रूपमा विश्लेषण गर्नेछु। पहिलो, देश बुझेको नेता। विगत 2 दशकको अवधिमा थापाले सार्वजनिक नीति अर्थात् पब्लिक पोलिसीका विषयहरूलाई मिहिन ढङ्गले अध्ययन गरेका छन्, जुन उनको संसदको प्रस्तुतिले पनि देखाउँछ। संसदमा छोटो अवधिमा बोल्नका लागि पनि उनले आफ्नो अनुसन्धान टोली मार्फत राम्रो तयारी गर्दथे। त्यसैले पनि संसदमा उनले बोलेका कुरा हमेसा सञ्चार माध्यमको समाचार शीर्षक बने र सामाजिक सञ्जालमा पनि त्यसको चर्चा झनै हुने गर्दथ्यो। अझ देशको कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार निर्माण, अर्थतन्त्र, विदेश नीति लगायतका विषयहरूमा उनले स्वयं र सहयोगी मार्फत अध्ययन गरेका छन्। त्यही ज्ञानको आधारमा उनले प्रधानमन्त्रीको रूपमा राम्रो कार्य सम्पादन गर्न सक्छन्। उनले विशेष महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक दस्तावेजमा देशमा विद्यमान समस्या र समाधानका उपाय दुवैलाई राम्रोसँग प्रस्तुत पनि गरेका छन्। दोस्रो, सधैँ परिवर्तनको पैरवी। नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट राष्ट्रिय राजनीतिमा उदाएका गगन थापाले सुरुवाती दिनदेखि अहिलेसम्म निरन्तर परिवर्तनको पैरवी गरिरहेका छन्। विद्यार्थी राजनीतिमा रहँदा उनले नेपालमा गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेले, जसका कारण आजसम्म पनि उनी राजावादीको तारोमा छन्। त्यसपछि निरन्तर रूपमा उनले पार्टीभित्र र बाहिर रूपान्तरण र प्रगतिशील एजेन्डाको बाटो समाए, जसले गर्दा उनी अन्य राजनीतिक दलहरूका लागि पनि एक उदाहरणीय पात्र बने। संसदमा उनले आफूलाई सधैँ स्थायी प्रतिपक्षको रूपमा स्थापित गरे। विपक्षी पार्टी मात्र होइन, आफ्नै पार्टीको कमी कमजोरीका बारेमा पनि उनले बिना कुनै त्रास र सङ्कोच बिना आवाज उठाए। पछिल्लो पटक भदौ 23 र 24 को जेनजीपछि त्यसलाई विद्रोहको रूपमा स्वीकार गरी युवाको आवाज र मागलाई समयमा नै सम्बोधन गर्न नसकेको भनी उनले माफी नै मागे, जसले पार्टीलाई जेनजी पुस्तासँग जोड्यो। उनले आफ्नो पोजिसनलाई हालै सम्पन्न विशेष महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा समेत उल्लेख गरेका छन्। यति मात्र होइन, उनले आफ्नो राजनीतिक प्रतिवेदनमा नेपालको राजनीति, प्रशासन तन्त्र र सुरक्षा निकायहरूलाई रूपान्तरण गर्ने प्रस्ताव समेत गरेका छन्। यदि थापाको राजनीतिक प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो भने जेनजी आन्दोलनले उठाएका लगभग सबै मागहरू पुरा हुन्छन्। त्यसैले विगत 20 वर्षमा उनले जहिले पनि परिवर्तनको पक्षमा आवाज उठाएका छन्। उनले समाजमा निरन्तर आउने परिवर्तनको लहरलाई राम्रोसँग बुझ्ने गर्दछन्। साथै उनको संविधानप्रतिको प्रतिबद्धता बलियो र दृढ छ। तेस्रो, सन्तुलित कूटनीतिक पैरवी। नेपाली काङ्ग्रेसको सभापतिको रूपमा थापाले जहिल्यै नेपालको असंलग्न र सन्तुलित परराष्ट्र नीतिमा जोड दिएका छन्। केही वर्ष अघि नेपालमा अमेरिकाको एमसिसी र चीनको बीआरआईको विषयमा निकै ठुलो बहस चल्यो। यस बीचमा नेपाली काङ्ग्रेसको महामन्त्रीको रूपमा उनले निकै सन्तुलित भूमिका खेले, जसका दुई महत्त्वपूर्ण उदाहरण म प्रस्तुत गर्न चाहन्छु। उनले अमेरिकाको एमसिसी पारित गराउन महत्त्वपूर्ण भूमिका खेले। लगत्तै नेपाली काङ्ग्रेस नै सरकारमा रहेको समयमा उनले चीनको बीआरआईलाई पारित गराउन अर्को महत्त्वपूर्ण भूमिका खेले। यसबाट उनले नेपालले कुनै एक मुलुकको पक्ष नलिई सन्तुलित कूटनीति अङ्गीकार गर्न सक्छ भन्ने स्पष्ट सन्देश दिए। विशेष महाधिवेशनबाट पारित भएको राजनीतिक प्रतिवेदनमा पनि उनले दुई छिमेकी मुलुकको आर्थिक विकासबाट अधिकतम फाइदा लिई नेपालको परराष्ट्र नीतिलाई विविधीकरण गर्ने प्रस्तावलाई अगाडि सारेका छन्। सांसद र नेपाली काङ्ग्रेसको महामन्त्रीको रूपमा थापाले अन्तर्राष्ट्रिय समुदायसँग सदैव सुमधुर सम्बन्ध बनाएका छन्, जसले गर्दा विषम राजनीतिक अवस्थामा उनले नेपालको कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई पाको ढङ्गले सम्हाल्न सक्छन्। एक अध्ययनशील नेताका रूपमा थापाले पछिल्लो भूराजनीतिलाई राम्रोसँग बुझेका छन्। काङ्ग्रेसको महामन्त्री बन्दै गर्दा उनले अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धलाई सौहार्दपूर्ण बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। चौथो, नयाँ अनुहार तर पर्याप्त अनुभव। गगन थापा नेपाली राजनीतिका ती पात्र हुन् जोसँग राजनीतिको लामो अनुभव छ, तर नयाँ र युवा नेतृत्वको छवि प्रबल छ। नेपाली काङ्ग्रेसका पाका नेताहरू 70 वर्षको आसपासमा हुँदा उनको उमेर भने 49 मात्र रहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नयाँ पुस्ताले नेपाली काङ्ग्रेसको नेतृत्वमा देख्न चाहेको व्यक्ति गगन कुमार थापा नै हो। युवा नेताको रूपमा पहिचान बनाए पनि 2064 को पहिलो संविधान सभाको निर्वाचनदेखि अहिलेसम्म उनी निरन्तर सांसद भइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहँदा उनले निकै सुधारका कार्ययोजनाहरू ल्याए। त्यसैगरी उनीसँग संसदका विभिन्न समितिहरूमा रहेर जिम्मेवारी सम्हालेको अनुभव समेत रहेको छ। त्यसैले गगन थापा नेपाली राजनीतिका यस्ता पात्र हुन् जो विभिन्न समयमा सांसद भए पनि नयाँ भरोसाका रूपमा रहेका छन्। यति मात्र होइन, यस अवधिमा उनले प्रधानमन्त्री लगायत पार्टीका शीर्ष नेताहरूसँग नजिकबाट काम गरेका छन्, जसका कारण उनले राजकाजको कला पनि राम्रैसँग जानेका छन् भन्न सकिन्छ। पाँचौं, विश्वास र भरपर्दो पात्र। पार्टीभित्र र बाहिर लामो समय काम गरेको आधारमा गगन थापाले देशभित्र र देश बाहिर एक विश्वसनीय छवि बनाएका छन्। प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूसँग उनको सौहार्दपूर्ण सम्बन्ध रहेको छ। विदेश नीतिको सवालमा उनले प्रमुख शक्तिहरूसँग सौहार्दपूर्ण र विश्वसनीय सम्बन्ध बनाएका छन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा पोख्त थापाले अन्तर्राष्ट्रिय विषयमा नेपालको धारणा स्पष्टसँग राख्न सक्छन्। यति मात्र होइन, देशभित्र उनले नेपाली सेना, न्यायालय, कर्मचारी तन्त्र, मिडिया, नागरिक समाज र अन्य क्षेत्रको विश्वास पनि जितेका छन्। निष्कर्षमा भन्दा चर्चामा आएका नामहरूमध्ये गगन थापा प्रधानमन्त्रीको रूपमा भरपर्दो र बलियो दावेदारको रूपमा उभिएका छन् भन्न सकिन्छ। उनी सर्लाही 4बाट संसदीय निर्वाचन लड्दैछन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर अमरेश सिंहसँग चुनाव लड्दैछन्। हवस् त, धन्यवाद।